बिचौलियाले नचाहँदासम्म यो गठबन्धन ब्रेक पनि हुँदैन, त्यही नै हो नि होइन?
अहिले पनि स्वार्थ समूह भनौँ, अब अहिले त्यही देखिन्छ, त्यही देखिन्छ।
स्वार्थ समूह भनौँ।
नत्र त भनेदेखि हेर्नु न तपाईँले एमालेकै पनि अलिकति एमाले बिचमा चाहिँ बाहिर त्यति सार्वजनिक रूपमा चाहिँ अब गुनासा र चाहिँ विरोधका चाहिँ स्वरहरू अलिक कम आउने गरेका छ है। त्यो चाहिँ एमाले भित्रको त्यो चाहिँ अब प्रधानमन्त्रीज्यू आफै चाहिँ पार्टीको चाहिँ अब अध्यक्ष भएको हिसाबले चाहिँ उहाँको टेन्डेन्सी अनुसार चाहिँ त्यो बोल्नेको चाहिँ त्यहाँ फेरि अब कुनै हैसियत पनि चाहिँ कायम रहने सम्भावना नभएको कारणले गर्दाखेरि अलि दबिएर बसिया जस्तो देखिन्छ।
अध्यक्ष
काङ्ग्रेसभित्र त हिजोदेखि नै है, काङ्ग्रेसभित्र त हिजोदेखि नै त्यो सरकार बनेको दिनदेखि नै चाहिँ अब विरोध गरिरहेका थिए। अहिले त्यो हिजो सरकार बन्दै गर्दाखेरि समर्थन गर्नेहरूले नै विरोध गरिरहेका छन्। र पनि फेरि के हो त भन्दाखेरि सरकार बदल्ने कुरामा अथवा सरकार सरकार छोड्ने कुरामा चाहिँ अब हाम्रो उहाँ शेरबहादुर देउवाजी चाहिँ पटक्कै चाहिँ अब सुने नसुने चाहिँ गरेर चाहिँ बसिराख्नु भएको छ।
तिनको ल्याकत पुग्दैन।
भनिसकेपछि उहाँहरूको चाहिँ अब केही आंशिक खालका समस्याहरू देखा परे पनि मूल रूपमा चाहिँ उहाँहरूको त्यो स्वार्थ मिलेको छ।